जस्तै अहिले हिजोबाट अलिकति मौसम पनि त्यस्तै त्यस्तै भइरहेछ होइन। यस्तो के अरे के भन्छ यो प्रतिकूल मौसमका बावजुद पनि होइन, जस्तै भोलिबाट चल्ने फिल्ममा पिताम्बरको बुकिङ चाहिँ एकदमै व्यापकै छ होइन। मैले अहिले भर्खर पनि फेसबुकमा हेरेको थिएँ, 35-37वटा हल त हाउसफुल नै भइसकेको छ होइन। पिताम्बरले भोलि चाहिँ फाड्ने नै भयो भन्ने मलाई लागिसकेको छ। र म सम्पूर्ण दर्शकवृन्दहरूलाई भन्न चाहन्छु होइन, भोलिबाट आफूलाई पाएक पर्ने आफ्नो नजिक पर्ने हलहरूमा गएर, यदि नजिकै पर्दैन भने अलि टाढै छ भने पनि होइन, पिताम्बर हलमै गएर हेर्नु होला। भोलिबाट चाहिँ एकदमै हलचल मचाउन, हङ्गामा मचाउन पिताम्बर आउँदैछ। पिताम्बरमा खेल्नुभएका यो हाम्रा आधा फिल्म इन्डस्ट्री नै एउटै फिल्ममा छ होइन। जसको फ्यानहरू हुनुहुन्छ हलमै गएर हेर्नु हुन म चाहिँ अनुरोध गर्न चाहन्छु।
दाइ आधा इन्डस्ट्री भन्नुभयो तपाईँले होइन, अब यत्रो हुँदा पनि, अब यत्रो धेरै कलाकार, यति धेरै चलेका स्टार कास्ट हुँदा पनि जुन तरिकाको बुकिङ हुनुपर्ने हो त्यो इनिसियल्ली एउटा ओपनिङ त बम्पर हान्नुपर्ने हो होइन, इनिसियल्ली त बुकिङ चाहिँ अझै अलि नभएको हो कि भन्ने छ कि दाइ?
होइन, निर्माताहरूले टिकट काटेन होला नि त, किनभने नेपाली फिल्ममा मैले धेरै पहिलादेखि
दाइ यत्रो स्टार कास्ट हुँदा टिकट काट्नै पर्ने हो र निर्माताले? अब
त्यो त्यसमा नै आउँछु म। जस्तै मैले हिजो मात्र के अरे बिहान मात्र एउटा हाम्रो पूर्णबहादुरको सारङ्गीको निर्माताको नि एउटा स्ट्याटस हेरेको थिएँ कि विनोद पौडेलको होइन, इन्द्रेको बाउ चन्द्रेले फिल्म बनाए पनि होइन, नेपाली फिल्ममा यो एडभान्स बुकिङमा चाहिँ आफैले निर्माताले काट्नै पर्छ, 20-50 लाखको टिकट काट्नुपर्छ भनेर उहाँ आफैले स्वीकार्नुभयो।
हो, विनोद पौडेल
उहाँले स्ट्याटसमा पूर्णबहादुरको सारङ्गीमा पनि उहाँले 12-15 लाखको टिकट काट्नु भयो अरे।
12 लाखको भन्ने कुरा आयो।
12-15 लाख उहाँले स्ट्याटसमा भनेपछि 50-60 लाखको त टिकट काट्यो होइन। यो एकदमै यो कुचलन भन्छु कि म, कुप्रथा भन्छु म। हलवाला चाहिँ आनन्दले फाइदामा, किनभने त्यो 50-60 लाख एउटा फिल्मले त होइन 95 लाखको टिकट काटे मलाई थाहा छ, हिट फिल्म नाम किन लिँदैनौँ होइन।
हो,
तर यस्तो चिजले गर्दाखेरि होइन
तर फाइदै भयो नि त दाइ, टिकट काट्नाले कति फिल्मले त फाइदा गर्छ नि फेरि।
कतिलाई फाइदा गर्छ, फाइदा भने हलवालालाई मात्रै हो क्या, हलवालालाई हो, वितरकहरूलाई हो होइन, अनि कलाकारलाई नै हो त्यो भन्दैछु म, टेक्निसियनलाई नै हुन्छ, कलाकारलाई नै हुन्छ होइन।
एउटा हिरो त जन्मियो नि दाइ टिकट काटेपछि।
डुब्ने चाहिँ निर्माता मात्रै हो क्या। पिताम्बरको निर्माताहरूसँग मेरो हिजो पनि कुरा भएको थियो होइन, सबले टिकट काट्छन्, तपाईँहरू चाहिँ नकाट्ने भन्दा उहाँहरूको जवाब के छ भने यत्रो कलाकार छ हाम्रो फिल्ममा होइन, यत्रो करोडौँ खर्च गरेका छौँ, यत्रो फिल्म बनाएर पनि टिकट काट्नु पऱ्यो भने त किन फिल्म बनाउनु र जयजी भन्नुभयो कि मलाई एकदमै सही कुरा लाग्यो क्या। र यो चिज हाम्रो विनोद पौडेल पूर्णबहादुरको सारङ्गीको निर्माताको स्ट्याटसले नै प्रस्ट्यायो होइन। यो अग्रिम बुकिङमा त्यो रातो देखाउने यो चलन चाहिँ हटाउनुपर्छ क्या, नत्र भने सानोतिनो निर्माता के गर्नु यार, तिमीले हामीले फिल्म बनाउने के गर्ने, 1 करोडको टिकट काट्ने, करोडौँको फिल्म अलरेडी लगानीको लगाइसकेको हुन्छ, फेरि करोडौँको टिकट काटेर हलले सो बढी दिन्छ भनेर के। तर पिताम्बरको होइन निर्माताले टिकटै नकाट्दा पनि होइन यत्रो 35-40वटा हल अग्रिम हाउसफुल भइसकेको छ होइन। यो भनेको म त आक्रामकै भन्छु। अझ फेरि नेपाली फिल्मको होइन प्रायः जसो चल्ने भनेको डोर सेलबाटै हो क्या, जुनसुकै फिल्म होस्।
तर त इनिसियलमा त
जस्तै पूर्णबहादुरको सारङ्गी पनि त 12-15 लाखको टिकट काट्यो भन्यो, तर 2 दिन त बसेको थियो नि त, थिएन नि त, उहाँहरूले आफैले टिकट काटेर चलाइरहेको छ होइन।
हो थिएन।
तर तेस्रो दिनबाट जुन पिकअप लियो नि पूर्णबहादुरको सारङ्गी, अब यो रेकर्ड सायद कसले तोड्ला मलाई थाहा छैन, तोड्यो भने पिताम्बरले तोड्ला होइन, होइन भने यतिको यो 75 करोड झन्डै झन्डै 100 करोडै भनौँ न देश विदेशमा गरेर त अब त्यस्तो रेकर्ड बन्न चाहिँ गाह्रै छ होइन। नेपाली फिल्मको जुनसुकै फिल्म हो, छक्का पन्जा होस्, कबड्डी होस् होइन, सबै हुने डोर सेल हो क्या। र पिताम्बरले भोलि डोर सेलमा एउटा इतिहासै राख्छ भन्ने चाहिँ मलाई लाग्छ।
कति हाल्न दाइ ओपनिङ कति हाल्न तपाईँको
त्यो चाहिँ मलाई थाहा छैन होइन, अब हेरौँ भोलि थाहा नै भइहाल्छ होइन। र हिजो आजको यो मौसमले गर्दा भोलिबाट मौसम खोल्ला जस्तो पनि लागिरहेछ, यो प्रदूषण एकदम भइरहेको थियो नि हिजो र आज पानी परेर सायद भोलिबाट मौसम पनि क्लिन हुनेवाला छ होइन। र पिताम्बरको बिजनेस पनि क्लिन नै हुनेवाला छ। म चाहिँ सम्पूर्ण पिताम्बर टिमलाई भोलिको लागि एकदमै अग्रिम बधाई पनि दिन चाहन्छु। र यतिको राम्रो फिल्म, यतिको मल्टी स्टार कास्ट फिल्म बनाइदिनु भएकोमा धन्यवाद पनि भन्न चाहन्छु म चाहिँ।
दाइ? जस्तो भनौँ न, अब अहिले तपाईँले पनि भन्नुभयो होइन, यत्रो स्टार कास्ट हुँदा नि अब टिकट काट्नै पर्ने एउटा अहिले पछिल्लो समय एउटा चलन नै आएको छ। अब प्रचार प्रसारमै 1-1.5 करोड 1 करोड त छुटाउनु पर्ने अवस्था आयो दाइ। जस्तो तपाईँहरूको बेलामा त पोस्टर हेरेर दर्शक जान्थे, के हुँदैछ दाइ यो?
गाह्रो हो नि। एउटा त्यहाँ हाम्रो चुल्टी अङ्कलको प्रोग्राम थियो रजतपट भन्ने कान्तिपुरमा, त्यहाँ एउटा बजाइदिएपछि पुग्थ्यो हामीलाई। अहिले के भयो भयो क्या, तिमीले त्यो पब्लिसिटीको मात्रै कुरा गर्यो, गीतहरू आउँदा गीत बुस्ट गर्नु पऱ्यो, ट्रेलर आउँदाखेरि ट्रेलर बुस्ट गर्नु पऱ्यो, टिजर आउँदाखेरि टिजर बुस्ट गर्नु पऱ्यो।
बुस्ट हो।
कम त गाह्रो छ निर्मातालाई। सुटिङ छौन्जेल कलाकारलाई जिउ जिउ गर्नुपर्छ, टेक्निसियनलाई जिउ जिउ गर्नुपर्छ, सुटिङ सिद्धायो हलवालालाई डिस्ट्रिब्युटरलाई जिउ जिउ गर्नुपर्छ। निर्माताहरूलाई अति नै गाह्रो छ क्या। यस्तो गाह्रो हुँदा हुँदै नि फिल्म बनाउने निर्माताहरूलाई चाहिँ होइन एकदम सबैले धन्यवाद दिनैपर्छ क्या। नेपाली फिल्म इन्डस्ट्री कसैले जोगाएको छ भने निर्माताहरूले हो क्या। तर निर्माताहरूलाई नै हाम्रो नेपालमा चाहिँ मुर्गा सम्झिने प्रचलन छ क्या। पहिला साइन नगरुन्जेल ए चिउचिउ फेरि अरूले गरेर हुन्छ, निर्माता नि मखै पुरा पानी छ र पैसा पाउँछन्। जब सुटिङ सुरु स्टार्ट हुन थाल्छ अनि त्यसपछि त्यो निर्मातालाई पेला पेले पेला पेले पेला पेले हुन्छ, अनि आफै जिउ जिउ गर्दै हिँड्नु परिरहेको हुन्छ क्या। त्यही भएर यस्तो प्रचलन हट्नुपर्छ, एकदमै गाह्रो हो क्या। अब सबै चिज करोडौँ खर्च गरेर फिल्म बनायो, हलमा टिकट नि काट्नु पर्ने ल होइन। मलाई त्यो पूर्णबहादुरको सारङ्गीको निर्मातालाई पनि धन्यवाद भन्छु, उहाँले जे होस् होइन एउटा आँट साहस र होइन एकदम स्पष्ट वक्ता हुनुहुँदो रहेछ म जस्तै होइन, उहाँले चाहिँ भनिदिनु भयो क्या। मैले अहिले फिल्म बनाउन अल्छी लाग्ने कारण त्यही हो क्या, के को लागि बनाउने जस्तो लाग्छ क्या, यत्रो दुःख सास्ती गरेर 100वटा वर्षमा 100वटा फिल्म रिलिज भयो भने 5वटा चल्ने हो, त्यो 5वटामा मेरो पर्छ कि पर्दैन थाहा छैन, तर करोडौँ त गयो। अनि फिल्म बनाएर हलमा होइन कतिले हेर्छ ल, हिट भयो भने कति 1-2 लाख, त्यही होइन हलको दर्शक 1-2 लाख त यहाँ यत्रो 30-35वटा क्यामेरा छ होइन, कुनै न कुनैमा 1-2 मिलियन हानिदिइहाल्छ। मलाई त यहीँबाट पनि चिनिरहेको छ क्या। अनि फिल्म बनाउन अलिकति अल्छी लागेको कारण त्यो हो क्या। यो चिज हलवालाहरूले पनि बुझिदिनुपर्छ क्या। जस्तै मेरै भतिजको रङ्गी भन्ने फिल्ममा यसरी नै के अरे त्यो टिकट काटेन, अहिले तिमीले उठाए जस्तै प्रश्नले होइन अब 20-30 लाखको टिकट काटेन भनेर सोनै दिएन। यस्तो चिजमा त सबै मिलेर विरोध गर्नु पऱ्यो नि त होइन। अनि पिताम्बरले पनि जे गरिरहेको छ मलाई त ठिक लागिरहेको छ क्या, किन टिकट काट्नु यत्रो। प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, सुपुष्पा भट्ट, दिव्या रायमाझी, सुरक्षा पन्त, अनुप विक्रम साई, प्रमोद अग्रहरी, गौरी मल्ल, कामेश्वर चौरासिया, यस्ता यस्ता कलाकार राखेर पनि टिकट काट्नु पऱ्यो भने त के को फिल्म बनाउनु? यो सबै स्टारहरूले पैसा माग्नै हुँदैन। यहाँ त 50 लाख 60 लाख भन्छन्, 50-60 रुपियाँमा खेल्नुपर्छ त्यो भने खै म नि छक्क पर्छु क्या।
किन माग्छन् त यत्रो पैसा? खै ओपनिङै हान्न सक्दैन भने त किन माग्ने त्यत्रो पैसा?
50-60 लाखवाला हिरोको भन्दा बढी मेरो फिल्म चल्छ होला यार, साँच्चै नै भने। मेरो बद्रीबहादुर भन्ने एक 8-9 महिना अगाडि चलाएको थियो नि, त्यो त 7-8 वर्ष अगाडिको पुरानो थोत्रो फिल्म थियो नि त। त्यही फिल्मले पनि यहाँका 50-60 लाखे हिरोको भन्दा राम्रै बिजनेस गरेको थियो क्या, फ्लपै भयो भने क्या। तर त्यो बद्रीबहादुर, मेरो बद्रीबहादुरले के के न संसारकै सबैभन्दा ठुलो फिल्म जस्तो होइन, केही गफाडी पार्टी केही गफाडी मिडियाहरूले त्यस्तो बनाइदियो कि बद्रीबहादुर फ्लप भएको संसारकै ठुलो फ्लप भएको जस्तो गर्थ्यो कि जयकिशन प्रसाद खेला फिल्म। त्यही पनि अहिलेका स्टार भनाउँदा हिरोको भन्दा बद्रीबहादुरको होइन डिस्ट्रिब्युटरलाई अहिले गएर पनि त्यसको हिसाब हेऱ्यो हुन्छ क्या। म आफै छक्क परेको थिएँ, ओ यत्रो भयो भनेर भएको थियो कि मलाई। अनि होइन बरु त्यो ताइना तुइका मान्छेले 50-60 लाख माग्नुभन्दा बरु मलाई ले हुन्छ कि 50-60 लाख दिएर कम्तीमा पब्लिसिटी त गरिदिन्छु, 50-60 लाखै पब्लिसिटी गरिदिन्छु यार। के कुरा जस्तै पिताम्बरको 1000 नाग्यो, अब यहाँ यत्रो 30-35वटा क्यामेरा छ, युट्युब र पेज गरेर 35 कति कति 37 छ क्यारे होइन, 37 दुना कति भयो 74वटा आज थपिन्छ 1074 हुन्छ यार।
74।
1000वटा भिडियोको होइन एउटा भिडियो बराबर 5000 राखे पनि होइन कति हुन्छ 50 लाख होइन। 50 लाखको पब्लिसिटी त मैले यतिकै गरिदिइरहेको छु त्यो पिताम्बरको, मै खेली भनी त झन् के गर्छु होला है। त्यही भएर होइन अब यो कुरामा नजाउँ, म चाहिँ होइन भोलि रिलिज हुन लागेको फिल्म पिताम्बरलाई चाहिँ होइन सम्पूर्ण हामी नेपाली दर्शकहरूले साथ दिनुपर्छ होइन। यत्रो दुःख गर्नुभएको छ कृष्णा चौलागाई, विशाल चौलागाई, हाम्रो पुरुषोत्तम प्रधान लगायत होइन कैयौँ टिम छ, कलाकार, टेक्निसियन होइन, उहाँहरूको मेहनतलाई खेर जान नदिउँ, हलमै गएर फिल्म हेर्न हुन म चाहिँ अनुरोध गर्न चाहन्छु।
दाइ जस्तो भनौँ न, अब के भन्छ जस्तो इन्डियामा अब स्टारडम भन्ने चिज पनि अब दुई चारजना हिरोमा छ होइन, जस्तो अब शाहरुख खान
इन्डियामा सिद्धो नि सिकन्दर भन्ने सलमान खानको अब हाम्रो चुल्टी अङ्कलले भनेको त पा भन्न पाएन, पानीको पा भन्न पाएन,
भयो होइन, तर ओपनिङ 2 दिन त जेन चल्यो नि त, 2 दिन त हानेको थियो नि त शाहरुख खानको सलमान खानको फिल्महरूले हान्छ।
त्यो त हान्छ।
नेपालमा चाहिँ अनमोल केसी र समीर भट्टमा मात्र अब यो देखियो क्या दाइ, अरूमा चाहिँ देखिएको छैन।
को
अनमोल केसी र समीर भट्टमा चाहिँ अब देखियो
प्रदीप पनि छ, पुजार सार्की त चलायो भने एक्टर फ्लप भयो भने पनि भन्नुहुन्न।
होइन, स्टारडम त थिएन नि, स्टारडम त देखिएन नि त है।
अब त्यो अब दर्शकहरूको मुडमा नि भर पर्छ होइन। र फिल्म भने म त अलिकति भाग्य पनि भन्छु क्या, भाग्य पनि चाहिन्छ फिल्ममा, कर्म त चाहिन्छ चाहिन्छ होइन, साथसाथै भाग्य पनि चाहिन्छ यो होइन। अरू कलाकारहरूले पनि मान्ला, किनभने होइन कैयौँ ट्यालेन्टेड मान्छे होइन घर थन्केर बसिरहनु परेको छ, म जस्तै होइन, तैन दुईका मान्छेहरू फिल्म पनि खेलिरहेको छन् होइन, लाखौँ लाख लिएर होइन, भाग्य पनि चाहिन्छ क्या। अब पिताम्बरको भाग्य के छ भोलिबाट थाहा हुन्छ। तर मैले त्यो भन्छ नि बुढापाकाहरूले खुट्टी हेर्दैमा चाल पाइयो भन्छ नि त, खुट्टी देख्दैमा चाल पाइन्छ भन्छ नि, त्यो चिज पिताम्बरमा देखिसक्यो। किनभने होइन निर्माताले टिकटै नकाट्दा पनि होइन यो त मैले इन्टरभ्यूभन्दा अगाडिको कुरा गरिरहेको छु है, 35-37वटा कतिवटा हल हाउसफुल भइसकेको छ होइन। अब बेलुकासम्म झन् कति होला, डोर सेल कति होला होइन। जे होस् आगाज राम्रो गरिसक्यो पिताम्बरले। भोलि मलाई जहाँसम्म लाग्छ हरेक सो हाउसफुल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र हलवालाले पिताम्बरलाई धेरै विश्वास गरिरहेको छ कि, किनभने म्याक्सिमम् सो पिताम्बरले पाइरहेछ कि, सोलो रिलिज जस्तो भइरहेछ, जबकि अरू दुई चारवटा फिल्म पनि छ होइन, तर पिताम्बरले यति सो पाएको छ कि होइन, सायद दर्शकहरूले पिताम्बरको दुःख मेहनतलाई होइन कदर स्वरूप उहाँहरूले हलमै गएर हेर्नुहुन्छ भने म चाहिँ होइन ढुक्क छु।
हो
हेरौँ भोलि के हुन्छ।
त कति हान्छ जस्तो लाग्छ तपाईँलाई ओपनिङ चाहिँ? जस्तो अहिले अब नेपालको क्यापासिटी चाहिँ लगभग 3.5 करोडको हाराहारीमा छ होइन,
के अरे
पुरा पुरा हलमा चल्यो, हाउसफुल भयो भने। तर यो त अब बाँडेको चाहिँ त सनी देओलको फिल्म पनि आएको छ होइन,
सनी देओलको जाट छ, कर्मा छ, पिताम्बर छ, योभन्दा अगाडि चलिरहेको फिल्महरू पनि छ, एन्जिला छ होइन, होस्टेल 3 छ होइन, धेरै छ होइन।
अब अगाडिका एन्जेलाहरू बसन्तहरू छन् होइन।
त्यस्तो 3.5 करोड सरोड म फर्स्ट दिनमै भन्दिनँ होइन। मेरो विचारमा शुक्रबार शनिबार आइतबार 3 दिनमा होइन मेरो विचारमा 5-7 करोड चाहिँ पिताम्बरले गर्नुपर्ने हो। 5-7 करोड यो मैले भने यो रेकर्ड राखिरहेको है, मलाई 3 दिनमा
5-7 करोड गर्ला दाइ, गर्ला त्यत्रो।
5-7 करोड 3 दिनमा हुनुपर्ने हो। किन यत्रो कलाकार भएर होइन 3 दिनमा फर्स्ट विकेन्डमा त्यति पनि गरेन भने होइन फेरि मल्टी स्टार कास्ट फिल्म बन्दैन। यो फिल्म चल्यो नि म पनि रेडीमा बसिरहेको छु कि। अस्ति मेरो यो फिल्मको निर्माता तथा नेपालको वरिष्ठ क्यामराम्यान पुरुषोत्तम प्रधानसँग मेरो होइन मेरै फिल्मको लागि उहाँसँग मेरो कुराकानी पनि भइसकेको छ कि। जस्तै पिताम्बर जतिको फिल्म चल्यो, मलाई पनि मल्टी स्टार कास्ट फिल्म मनपर्छ क्या। यो फिल्म चल्यो भने म पनि होइन को कोलाई लिएर बनाउँदैछु होइन, एकदम विशालै फिल्म बनाउन खोजिरहेको छु। हेरौँ के हुन्छ अब भोलिदेखिको यसको बिजनेसले थाहा हुन्छ।
पिताम्बरलाई अहिलेसम्म 170 सो रहेछ नेपालमा, अल नेपाल होइन।
170 अझ बढ्छ त्यो, यो त यो आजसम्मको हो नि त।
अब
जस्तै हलमा के हुन्छ भने भोलिबाट सबै फिल्म चल्छ, जुनमा मान्छे आउँछ त्यसमा सो थपिँदै जाने त हो नि, चलेन भने घट्दै जान्छ, चल्यो भने थपिँदै जान्छ क्या।
हो कर्मालाई 124 सो रहेछ र सनी देओलको जाटलाई पनि भोलि 103 सो छ अल नेपाल चाहिँ।
अब हेरौँ अब भोलिबाट होइन, फेरि तिनवटा एक्सन फिल्म परेछन् फेरि, सनी देओल पनि जाट भनेपछि एक्सनै हो होइन, तिनवटा एक्सन फिल्म त अब कसले बाजी मार्छ मलाई थाहा छैन, अब भोलि नै थाहा हुन्छ, भोलि पर्सि निकोर्सि यो 3-4 दिनमा थाहा भइहाल्छ होइन को को कति पानीमा छ भनेर होइन।
तिनटै एक्सन।
तर म चाहिँ 2 महिनादेखि नै पिताम्बर भनेर लाग्यो भएर पिताम्बरमा मान्छे आउला भन्ने एकदमै खै कता कता एउटा लागिरहेछ, हेरौँ अब।
त जस्तो नयाँ वर्षमा त जस्तो फिल्म पनि चलेको इतिहासै छ नेपालमा त होइन, भनौँ न सिगरेटका फिल्म आयो भने चलेको इतिहास छ। यो त नयाँ वर्ष बिदा पनि भयो, अब
छैन नि नयाँ वर्षमा कहीँ फिल्म फ्लप भएको छ मलाई थाहा छैन।
छ नि त, तर प्रायः जसो फिल्महरू त्यो दिन चाहिँ चल्छन् क्या होइन त, त्यो समग्रमा फ्लप त त्यो दिन चाहिँ चल्छन् क्या 1 गते चाहिँ।
दसैँमा फ्लप भएको फिल्म कति छ? 1 गते। तर भोलि त 1 गते होइन नि त, 29 र 30मा एकदम मेन।
त्यही त 29 र 30
अब यो पिताम्बरलाई भोलि र पर्सि राम्रो गर्नै पर्छ।
लगभग 3-4 दिन अब यसले कमाउन सक्ने एउटा ऊ छ नि त नयाँ वर्षले गर्दाखेरि।
यो 31को महिना हो कि 30को महिना हो?
यो 31 32को महिना छ, लामो छ।
लामो छ
31 होला सायद।
31 होला।
हो र।
31 लास्ट।
जो 1 गतेसम्ममा पिताम्बरले 5-7 करोड चाहिँ भन्दा माथि नै जान्छ जस्तो लाग्छ मलाई,
तर यो फिल्मले लगानी उठाउन चाहिँ कम्तीमा 12 करोड कमाउनुपर्छ भन्ने छ दाइ।
अझ बढी कमाउनुपर्छ, किनभने 5 करोड त लगानी नै छ अरे। मैले धेरै अगाडि इन्टरभ्यूमा भनेको छु, अरूले नयाँ मान्छेले बनाउने पनि यो 12-15 करोडकै फिल्म हो फेरि।
हो
यो हाम्रो कृष्ण चौलागाई, विशाल चौलागाई, हाम्रो पुरुषोत्तम प्रधानहरूको पहिलेदेखि फिल्म लाइनमा भए भएर होइन कयौँ चिजमा अलिकति मोलमलाई गर्न सकिन्छ नि त, त्यो कारणले 5 करोडमा बनायो हो होइन। 15 करोड माथि त जानै पऱ्यो नि पिताम्बर मेरो विचारमा, किनभने होइन यत्रो कलाकार राखेर हुन त फेरि पूजा सार्की त पनि कलाकार त थियो होइन, तर त्यो पनि 6-7 करोडकै हाराहारीमा रहेछ भनेपछि होइन।
लगभग 7.5 करोड जति रहेछ।
अनि पिताम्बर चाहिँ होइन अब एक्सन फिल्म पनि छ होइन, मेरो विचारमा 10 त नाग्नै पर्ने हो। खै हेरौँ के हुन्छ।
तर चाहिँ अहिले फेरि यो निर्माताहरूले चाहिँ फिल्मको होइन कलेक्सन भत्तै बढाउने चलन पनि रहेछ, किनभने अब यो के भन्छ केही फिल्महरू जो एकदमै पोहोर हिट भएका भनेका फिल्महरू यो वर्ष यिनीहरूको फेरि अहिले जुन विकास बोर्डको आउँदाखेरि आकाश जमिनको फरक आइरहेको छ।
त्यो त मैले पहिल्यै भन्थेँ नि, यहाँ मिडियाहरूलाई पनि जसले पैसा दियो त्यो बढाइदिन्छन्, जति भन्यो त्यति भनिदिन्छन् होइन। त्यो कारणले गर्दाखेरि साँच्चीकै हिट फ्लपको मलाई सोध न यार, मैले भनिदिरहेको हुन्छु नि
त्यही रस्व दीर्घकै अब 10 करोड भनेर उनीहरूले नै अफिसियली हालेका थिए, तर टप 10मै परेन दाइ।
कति रहेछ।
टप 10 भित्र पर्नेकै 4.5 करोड आएको छ।
तपाईँ अनि अब यो दर्शक झुकाउने खेल गर्नुहुन्न भने के कारण त्यही हो कि यहाँ हावा हावामा बोलिदिन्छ कि मान्छेलाई नि, राम्रा फिल्मलाई नै असर पर्छ क्या। जस्तै पूर्णबहादुरको सारङ्गीपछि कैयौँ फिल्म चल्यो भने नि यत्रो पनि चलेको छैन के, हामीलाई थाहा छैन, भन्दैन मिल्दैन, कसले भन्यो भनेर सोध्छन् फेरि। अब त्यो स्रोत त हामीले जानकारी गराउने कुरो भएन नि त, हामीलाई पनि खबर आउँछ नि के हो भनेर, अथवा हामी आफै फोन गरेर के रहेछ साँच्ची हो भनेर सोध्छौँ होइन।
हो
त्यही भएर होइन यहाँ जस्तै अस्ति एउटा के फिल्म गयो यो हाम्रो प्रकाश सपुतको फिल्म के अरे बसन्त, हाम्रो छविराज ओझाले कस्तो ढाँट्दै थियो होइन, काठमाडौँ बाहिर 3 दिनमा 70 त हानिसक्यो भन्दा छवि ओझा जस्तो मान्छेले झुटो बोल्दाखेरि सिद्दैन।
बसन्त। लगभग हो रहेछ दाइ, किनभने 5 दिनको 1 करोड 16 लाख त विकास बोर्डमै आएको छ
विकास बोर्डमा तिमीले हेऱ्यौ, विकास बोर्डले कहिले पनि देखाउँदैन, त्यो ओरिजिनल के हो मलाई थाहा छ कि।
होइन, अफिसियली न्युज।
अब मैले भनिदिनु मिल्दैन फेरि विकास बोर्डको कर्मचारीको जाहिर जाला होइन, कसैले पनि ढाँट्नु हुन्न के, ढाँटेर के कर तिर्नु पऱ्यो सरकारले नै यस्ता मान्छेहरूलाई ऊ लाउनु पऱ्यो क्या, त्यो के भन्छ त्यो करको दायरामा ल्याउनु पऱ्यो के होइन।
हो
अनि त्यो भएर ढाँट्नु हुन्न क्या, ताइना तुइका कबाडी फिल्महरूले पनि होइन यति करोड उति करोड भनिदिन्छ, अनि राम्रै फिल्म आउँदा नि दर्शकहरू झुकिन्छ क्या। जस्तै अस्ति एउटा फिल्म राम्रो फिल्म थियो अरे, मैले हेर्न पाइनँ होइन, त्यो फिल्म पत्ता साफ भयो क्या, त्यो के फिल्म हो त्यो हाम्रो सुपुष्पा भट्टै खेल्यो क्या, रेशम फिलिली, फेरि रेशम फिलिली, त्यो राम्रो थियो अरे क्या, मैले हेर्न पाइनँ।
रेशम हो हो दाइ,
हुन त त्यसको मलाई स्क्रिप्ट थाहा थियो क्या पहिलेदेखि, त्यो फिल्म राम्रै होला भन्ने मलाई पनि लागिरहेको थियो, हेर्ने मान्छेहरूले पनि फेरि रेशम फिलिली राम्रो छ भन्यो, तर त्यही फिल्म चाहिँ होइन चुल्टी अङ्कलले भनेको जस्तो पानीको पा भन्न पाएन अरे के।
फिल्म त राम्रो, फिल्म राम्रो थियो कि।
अनि त्यही त धेरैले भन्यो क्या फिल्म राम्रो छ भनेर, अनि मान्छे झुकिन्छ क्या, दर्शकलाई झुकाउने काम हुन्छ क्या।
हो
हुन त देशै झुकाउनेमा छ, 15 गतेको आन्दोलनमा यहाँ कत्रो लफडा भयो, त्यत्रो जनधनको क्षति भयो होइन, सबको आफ्नै कुरा छ, देखादेखि झुटो बोलिदिन्छ यार, नेताहरूले झुटो बोलिदिन्छ अनि जनताहरूले फिल्मवालाले झुटो बोल्ने त स्वाभाविकै हो क्या। अनि त्यही भएर साँचो कुरा गरौँ क्या, जसरी पूर्णबहादुरको सारङ्गीको निर्माताले आज जुन स्ट्याटस मैले हेर्न पाएको थिएँ होइन, सही भन्यो क्या, पूर्णबहादुरको सारङ्गीले पनि 12-15 लाखको टिकट काटेको थियो अरे, स्ट्याटसमा त्यो भनेपछि उसले अझ बढी काट्यो होला क्या, कम्तीमा त्यति स्वीकार्यो नि उसले।
हो हो
विनोद पौडेल भने होइन, विनोद पौडेल जस्तो सच्चा मान्छे हुनुपर्छ क्या, अथवा उसले पनि नकाट्दा भए हुन्थ्यो, सबैले नकाटौँ न, कसले काट्नुपर्छ यार, अब काटेन भने हलले सोने नदिने भयो, सबैले त्यो हिसाबले नि सबैले काट्नुपर्ने बाध्यता भयो नि त।
हो।
सबै एकढिक भएर निर्माताहरू एकढिक भएर होइन हामी टिकट काट्दैनौँ, जति हुन्छ हुन्छ भन्नु पऱ्यो नि त। पहिलो कुरो नेपालमा यो के अरे अग्रिम बुकिङ खासै हुन्छ जस्तो मलाई पनि लाग्दैन कि। नेपालीहरू फिल्म चलेपछि सबै साथीभाइ अथवा परिवारहरू सल्लाह गरेर ल जाउँ फिल्म हेर्न भनेर हेर्न जाने हो क्या। अनि त्यो 3 दिन 4 दिन अगाडिदेखि होइन पुरा रातमै त्यो सबै नौटङ्की हो कि।
दाइ अब यो वर्षको अलिकति यो टप 10 को कुरा गरौँ न दाइ होइन, किनभने अब यो वर्ष सकिँदैछ होइन। अब हाइजेस्ट कमाएको के भन्छ पूर्णबहादुरको सारङ्गी, त्यो चाहिँ लगभग अब विकास बोर्डमै लगभग 46-47 करोड जतिको हाराहारीमा आयो होइन।
त्यो त डेफिनेटली हो।
सबभन्दा कम कमाउने चाहिँ फेरि सिरफुल भन्ने फिल्म रहेछ, जसको 89वटा मात्र टिकट बिक्री भएको रहेछ अल नेपाल चाहिँ।
पहिला एउटा 535 कमाउने नि फिल्म थियो, त्योभन्दा अलिक बढेछ।
यसपालि त कति हजार रहेछ, 18,000 कति रहेछ।
अब बद्री बहादुरको कति निकालेछ र?
त्यो चाहिँ आएको छैन त, यो त बिचमा पऱ्यो होला कतै,
जे लास्टमा परेन छ त्यो खुसी लाग्यो।
छैन लास्टमा छैन।
तर होइन बद्री बहादुर मैले अहिले भने नि होइन, अहिलेको मै हो भन्ने स्टारको केही फ्लप फिल्महरू हालसालै आइरहेको थियो नि, त्योभन्दा धेरै बढी छ क्या बद्री बहादुर, मैले पनि हिसाब हेरिरहेको छु। तर फेरि म यस्तो टप 10हरू म पत्याउँदिनँ है फेरि, त्यो कसले निकाले हो त्यसमा भर पर्छ क्या।
यो विकास बोर्डको अनुसार आएको
विकास बोर्डले निकाले त छैन होला,
होइन त, अब यो अफिसियल नै हो दाइ, अफिसियल नै हो।
अफिसियलै हो, कसले निकालेर चाहिँ भन त?
यो अनलाइन खबरमै न्युज आएको हो।
अनलाइन खबर मलाई यो यस्तोमा त म झन् भरै लाग्दैन मलाई। म मऱ्यो भनेर कति फोटो के अरे म हार चलाएको फोटो त कति हेरेको छु मैले होइन। त्यही भएर यो मलाई यो न्युज नेपालको न्युजहरू त साँच्ची नै होइन मलाई भरै लाग्दैन। जति जोसुकैलाई राम्रो कमाउनेहरूलाई एकदमै बधाई छ, शुभकामना छ, अझ राम्रो राम्रो फिल्म बनाउनु होला। जो जो डुब्नु भयो अब फिल्म नबनाउनु होला, अब चेत्नु भयो होला होइन।
हो
दुनियाँले उचालेर बजारेर पछारेर के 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 गरेर पैसा हाल्न ला हुन्छन् होइन, अलिकति बुझेर सम्झेर लगानी गर्नु होला। र नाफा कमाउने मान्छेहरूलाई त झन् धेरै धेरै बधाई, किनभने नेपाली फिल्म बनाएर नाफा कमाउने थोरै मात्रै फिल्महरू छन् क्या, उहाँहरूलाई त झन् धेरै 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 बधाई क्या।
हो
र अब यो जति कुरा गरे नि यस्तै हो होइन। भोलि चैत्र 29 गतेबाट पिताम्बर अल नेपाल लगाइरहेछ, विश्वभर पनि लगाइरहेछ होइन। सबले आफूलाई नजिकमा पर्ने पाएक पर्ने हलमा गएर हेर्नु होला।
दाइ अन्तिममा एउटा जोडौँ, जस्तो यो के भन्छ पुष्पाले चाहिँ 26 करोड कमाएछ दाइ होइन नेपालमा, सेकेन्ड नै हाइजेस्ट भयो अब पूर्णबहादुरको सारङ्गी पछि। किन विदेशी फिल्म यत्रो पैसा लिएर गइरहेका छन् नेपालबाट।
अब पिताम्बरले चाहिँ कतिमा आउला त? यो पनि त यही वर्षमा जाला।
अब पुष्पाले 26 करोड कमायो भनेपछि हाम्रो नेपाली फिल्मलाई पनि 52 करोड कमाउने बनाइदिएको हुन्थ्यो होइन। अब त हुन्छ हुँदैन पछिको कुरो, किनभने विदेशमा पैसा जानु भनेको त हाम्रै देशको पैसा जानु हो नि त होइन। त्यही भएर म चाहिँ नेपाली फिल्मलाई नै प्राथमिकता दिउँ भन्छु। आफूलाई जो मनपर्छ, जो कलाकार मनपर्छ, जो निर्माता निर्देशक मनपर्छ होइन, उहाँहरूको फिल्म हेरौँ, नेपाली नै हेरौँ क्या, हिन्दी फिल्म हेर्न त होइन, मोबाइलमै हेर्न पाइन्छ यार देशी सिनेमामा।
दाइ जस्तो यो टप 10को कुरा आउँदा हामीले त्यति बेला 12 गाउँको छक्का पन्जाको धेरै बोल्यौँ होइन। त छक्का पन्जाले चाहिँ 12 गाउँलाई लगभग लगभग तपाईँको 4.5 करोडले जित्या रहेछ।
कसले?
छक्का पन्जाले के अरे 12 गाउँले छक्का पन्जालाई चाहिँ 12 गाउँको चाहिँ लगभग 20 करोड भनौँ न, 19 करोड 92 लाखको आएको छ विकास बोर्डबाट डाटा। छक्का पन्जाको चाहिँ 15 करोड 20 लाख आएको रहेछ।
म त विकास बोर्डकै नहेरिकन म भन्न मिल्दैन मैले।
यो विकास बोर्डकै हो स्रोत बक्स अफिस, यो विकास बोर्डबाटै आएको।
हो र हो, अब विकास बोर्डले निकाल्न थाले हो भने चाहिँ होइन, यो धेरै नयाँ निर्माताहरूलाई फाइदा हुन्छ, किनभने होइन यहाँ न त जसले जे भने पनि पाइन्थ्यो नि त। विकास बोर्डले पहिला एकचोटि निकाल्न थालिसकेको थियो, बिचमा बन्द गर्यो, अब फेरि निकाल्न थाले हो भने चाहिँ होइन धेरै राम्रो कुरा हो। दिनेश डिसी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त के भन्नुहुन्छ अब यो 12 गाउँको 20 करोडको कलेक्सन छ जुन लगभग समीर भट्टको पहिलो फिल्मले चाहिँ।
एक्सन फिल्म चल्छ भन्ने त्यो गतिलो उदाहरण हो। अब पिताम्बर पनि त्यसरी चलोस् भन्ने शुभकामना दिन चाहन्छु, किनभने एक्सन फिल्म कहिले पनि मर्दैन क्या, एक्सन फिल्मलाई जहिले पनि दर्शकले मन पराउँछ भन्ने।
अब त के अरे अब प्रदीप खड्का पल्साहरू भएको पूजा सार्कीको अब किन पिताम्बर भएको भएर 7 करोड 37 लाखको आएको रहेछ होइन।
भन्नाले त्यो फिल्मको पैसा उठेन।
लगान त उठायो नि, सुपर हिटै भयो नि,
7 करोडको 30% गर्दा कति भयो?
लगभग 2.5 करोड त आइहाल्छ नि।
अनि त्यत्रो कलाकार भए 3-4 करोड त लाग्यो होला।
बाहिर बेचे यताउता लगान त उठाइहाल्यो नि।
ए अँ, त्यसरी उठायो। लगानी उठाउनै गाह्रो छ क्या नेपाली फिल्मलाई, त्यही भएर नयाँ निर्माताहरू याद गर्नु होला। 10 करोड भन्यो भने हामीलाई आउने 3 करोड हो, 3 करोड जान्छ, त्यही पनि आउँछ कि आउँदैन थाहा छैन।
टप 10मा सबैभन्दा 10औँ नम्बरमा चाहिँ लास्ट चरणम भन्ने फिल्म अब के भन्छ नराम्रो प्रतिक्रिया आउँदा पनि टप 10मा चाहिँ परेछ त 10औँमा।
कति उसको चाहिँ कति भएछ कलेक्सन
उसको चाहिँ लगभग 4 करोड 34 लाखको छ।
ग्रस? 4 करोड भनेपछि लगभग 1 करोड चाहन्छु नआयो,
आयो आयो, 1.5 करोड त आयो।
1 करोड चाहन्छु नआयो।
अब यहाँभरिमा चाहिँ दयाङ राई नै अब अगाडि देखियो होइन, किनभने उनको अब घर ज्वाइँ भन्ने फिल्म, मनसरा पनि परेछ होइन, एन्जिला पर्यो, अनि त्यस।
अरू घर ज्वाइँ, एन्जिला।